छ भने 7मा 7 चोटि फेल, 8 चोटि फेल।
त्यस्तो आठचोटि त यो चाहिँ मेरो बोयफ्रेन्डले दिएको रे क्या रिबिन, यो चाहिँ मेरो बोयफ्रेन्ड दाजुले दिनुभयो। सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे र सबैलाई welcome छ मेरो लाइफमा साथीहरू। र आज चाहिँ साथीहरू यस्तो चिरिचट्ट परेर कता हिँड्नलाई चाहिँ कसलाई भेट्न जानलाई चाहिँ प्रीति भन्ने सोच्नुभएछ होला साथीहरू। र यहाँ चाहिँ यिनीहरू सपना पनि आई चाहिँ कस्तो गाइज, सपना आई चाहिँ किरण पनि आई चाहिँ हिजो गाउँबाट। दुईजना बिजी बिजी छन् साथीहरू। अब म बेरोजगार, यिनीहरू अब अफिसको कामहरू हुन्छ, मिटिङ सिटिङ मोबाइलबाटै गर्न थालिछन् क्या साथीहरू। फेरि यिनीहरूले अब म बेरोजगार घर सफा गर्ने बस्ने। यहाँ हेर्न सक्नुहुन्छ ब्यागै ब्याग छ, यहाँ पनि ब्यागै ब्याग, यहाँ ब्याग। र म चाहिँ ग्यास सफा गर्दै थिएँ र अब भ्लग पनि बनाउन पर्यो भन्ने सोचेर साथीहरू, अनि त्यही भएर पनि हो। र आज चाहिँ म हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु रे क्या। चाहिँ त्यस्तो केही कुरा चाहिँ छैन है साथीहरू, किनभने खासै केही कुरा पनि हुन्न। र आज चाहिँ हामी तिनजना दिदीबहिनी किन भेटेको भन्ने सोच्नुभएछ होला। यिनीहरूलाई म सरप्राइज दिनलाई बोलाएको हो कि होइन? बोल्न, यो डराउँछ है साथीहरू म देखेर, बोल्न गाडा।
किन यसलाई डराइदियो त?
अनि बहिनीले किन यस्तो गरे त साथीहरू ओठतिर? किन त्यो ट्याटु देखाइदिएन बहिनी? यो चाहिँ रिसाइरहेको चाहिँ यता यसको लात्ता मतिर, फेरि लात्ताले यता मतिर हान्न पनि बेर छैन। त्यही भएर पनि मैले यसलाई न्यु चाहिँ खोजिनँ है साथीहरू। अब चाहिँ म यो चार्जर कसको हो मेन कुरा, अनि म चाहिँ सफा गर्न लागेको छु साथीहरू। सफा त गर्न पर्यो फेरि, सक्छ त कसैले प्रीतिलाई, सक्दैन नि फेरि। के कति यहाँ भएको भएको झिकम त नि।
लिएर आएछ यस्तो चौको ऊपर लिएर आएछ हिजो त लाएको त्यस्तो
उहाँ ट्याक्सी चोक हो, उहाँ क्लास पढ्ने ठाउँमा। अबि पुग्यो क्या हो भाइ गाडा।
त्यो बेची त हामी नि
सपनाको निकनेम सबैलाई थाहा, मेरो निकनेम कसैलाई पनि थाहा छैन
कोब्री
कोप्र्याङ कोप्री कस्तो कोप्री परेर बसेको हो साली, सिधा बस्न।
साथीहरू। कस्तो त्यसको घाँटीमा हेर्नु न साथीहरू, कस्तो गाँडा आइरहेको छ।
जलायो भने फेरि जलायो भने
गाडा छैन है गाइस, छेत्री हो नि सक्दैन नि फेरि
तिनीहरू दुइटैको खै, तिमीहरू दुइटैको रहेछ त,
छैन मेरो
गाँडाको नि नरहेछ।
तब चाहिँ धेरै कोप्री परेर नभएको के।
छ है साथीहरू मेरो, त्यही भएर हो। र अब चाहिँ म ग्यास पुस्न पर्ने हुन्छ सैँतेको। यिनीहरू आइसी मेरो घर यस्तो फोहोर हुन्छ नि साथीहरू, फोहोर गरिदिइहाल्ने भाइ, कस्तो नराम्रो बानी हो। जुत्ता पनि भित्रै लाएर आएको यो सपनाले त मलाई कस्तो रिस उठेको हो साथीहरू, कस्तो नराम्रो बानी हो, हानिदिउँ साथीहरू।
सफा गर्ने मान्छे हुन्छ।
अनि हेर्नु न चाहिँ अब बहिनीलाई गाह्रो हुन्छ, कहिले कता हेल्प गर्न पर्छ, छैन साथीहरू त्यो छ त्यो।
खोज्छु क्या म घर जानु परेन।
किरण चाहिँ किन घर जानलाई त आखिर? किरणले किन कपालमा त्यस्तो हाले त आखिर? किन राम्रो बन्न मन लाग्यो त?
गाइज हेर्नु यहाँ कस्तो खतरा भयो यहाँ किरण, हेर्नु गाइज हेर्नु,
को हुन् यो लड्की?
सक्दैन नि फेरि।
किरणको त्यो उस नै चेन्ज भयो क्या, के भन्छ त्यसलाई,
के चेन्ज भयो
त्यो चाला माला, चाला माला हल्ली चल्ली सबै
ड्रेसअप हल्ली चल्ली हल्ली चल्ली।
सबै के?
फेसन सबै मान्छे नै चेन्ज भइसक्यो कि।
तर यो पहिला कस्तो काली थियो, अहिले कस्तो सेतो भएछ नि है, साँच्चै भनेको के। किनभने तैँले मैले लाउने क्रिम घसेर होला कि।
तिमीहरू फुच्चीहरूले लाउने क्रिम हान्नुपर्छ, लेजेन्डहरूले लाउँदैन।
ओइ भन्दा गाने है झोलामा छ कि फेरि त्यो क्रिम येल्लो कलरको के, सपनाले फर्स्टचोटि लाउनु थाल्यो अनि मैले लाउनु थालेँ अनि तैँले लाउनु थालिस्।
ए त्यो सनस्क्रिन त्यस्तो खै यता यता हेर्दा एकचोटि।
यो पहिला कस्तो काली थियो सपना, हेर है कस्तो सेतो थियो।
अहिले त लागेन।
तैँले आज लाइनिस् कि
भरे के कन्सल्टेन्सी जान लाउनु पर्ला त अनि
साँच्चै आँखामा सेतै खतेर, साँच्चै भनेको गाडा
अर्को उसवाला लाग्यो कि यता होइन,
त्यो उयो भेस्लिन कुन
अर्को बिबी क्रिम
देख्नुभयो नि साथीहरू। बाहिर त फेरि अनि मैले चाहिँ लाई त नि लाई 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 किनिदिउँ।
कि लाउन नि नपाई, लाउन नि नपाई, तेरो हाम्रो बढी बोल्दो रहेछ। ल ल किन, ल ल किन्दे, ल किन्दे, ल किन्दे।
ए धनी रे
ओइ गाडा मसँग पैसा हुँदैन, मैले किनिदिन्छु नि फेरि। सपना के किनिदिउँ भन्छु मैले साथीहरूलाई। र हजुरहरूलाई मैले एउटा चिज देखाउन गइरहेको छु, बुकी साथीहरू। कसले दियो त मलाई यो?
मैले दिएको गाइस, मैले
गाइज
भगवान कसम यो दुईटाले मलाई
गाइज मैले दिएको गाइज।
मैले दिएको होइन, यस्तो ढाँट्न पाइँदैन।
ओ मैले दिएको होइन, मैले दिएको होइन, मैले दिएको गाइज।
भ्लगमा आएर यस्तो भन्छ छैन होस्
मैले हिजो बिहान मात्रै म घर आएको गाइज, मैले किनेर लिएर आइदिएको क्या 20 रुपियाँको एउटा।
यो कसैले दिएको होइन, यो चाहिँ मेरो बोयफ्रेन्डले दिएको अरे क्या चाहिँ।
गाइस, यसको बोयफ्रेन्ड छैन भनेर तपाईँहरूलाई थाहा नि, त्यही भएर मैले लिएर आइदिएको कि लास्ट ढाँट भइसक्यो।
साथीहरू बोयफ्रेन्ड रिभिल, यो चाहिँ मेरो बोयफ्रेन्ड दाजुले दिनुभएको अरे क्या चाहिँ। कसले दिएको त ल हजुरहरूले पत्ता लगाउन पऱ्यो, युट्युब फ्यामिलीलाई पनि त कहिले कता अब सरप्राइज दिन पऱ्यो, त्यही भएर चाहिँ मलाई यो बुकी कसले दियो भन्न सक्नुहुन्छ। र उहाँले योमा हजुरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, त्यही नै भन्न चाहन्छु। मैले चाहिँ नाम रिभिल हालिनँ, मैले सिधै हजुरहरूलाई मैले सरप्राइज दिनेछु। र हेर्न सक्नुहुन्छ मेरो बुकी, यो चाहिँ मलाई एकदमै मन पर्थ्यो। सपना तैँले मैले झन् हिजो ठ्याक्कै कुरा गरेको साथीहरू हिजो नै पाइदिएको कि है, त्यही नै हो साथीहरू। र मलाई चाहिँ यो चाहिँ एकदमै मन परेछ मनदेखि नै। र मेरो पिङ्क कलर चाहिँ फेभरेट, यस्तो फुलहरूमा चाहिँ फेभरेट नै हो। पिङ्क रेड पनि राम्रो हुन्छ है,
अलिक कपडा चेन्ज
त्यो पनि राम्रो हुन्छ। र यो चाहिँ मेरो जीवनसाथी भन्दा पनि, अब जीवनसाथी त पछिको कुरा के हुन्छ, त्योभन्दा पनि ठुलो साथीले दिएकी हुन् साथीहरू, दिएकी हुन्। फेरि सकमा पुग्ला भयो, अब दुईजनामा मैले दिएको हो भन्ने ठुलो नाक फुलाइराखेको छ नि, हेर्न सक्नुहुन्छ। नाक समात्दिन लागेको छु मैले फेरि, कत्रो ठुलो दुलो हो नाकको।
खोइ कहाँ समातिन्छ
झर्दैन आयो।
साथीहरू यिनीहरू कसले दिनु दिएको होइन नि, यो चाहिँ मैले पछि नै दिन्छु। यो चाहिँ मेरो बोयफ्रेन्ड दाजुले दिनुभएको अरे क्या फेरि, त्यो चाहिँ होइन। र मैले यो चाहिँ रिभिल गर्छु र एकचोटि म बोयफ्रेन्ड बनाएर पनि रिभिल गर्ने नै छु भनेको छु। टिकटकमा पनि आएको छ धमका प्रीतिको, अनि युट्युबमा पनि आएको छ। सिङ्गल भएर काम भनेको साथीहरू रे के फेरि। के गर्ने साथीहरू, यो चाहिँ मलाई हेरेको हेरे हेरेको हेरे गर्न मन लाग्छ, तर पनि मैले फेरि कसै कसैको छेउमा चाहिँ नदेखे जस्तो गरिदिन्छु।
होइन,
तर पनि मलाई एकदमै मन पऱ्यो साथीहरू, हेरिराख्ने भन्दा पनि, तर मलाई एकदमै मन परेको साथीहरू यो चाहिँ। बोकी ल्याउनु घेसीको फुलहरू के अरे यो चाहिँ
भेसीको धान
अरे फेरि, तर मलाई एकदमै मन परेको यो। सपनालाई यस्तै उस गर्न पर्ने।
फर्स्ट टाइम बुकी देखेकी छु होइन अन्त।
गाना हेर्न लास्टै हेपी कि किरण, त्यस्तै हेपी राम्रो त
हो साँच्चीको होइन त नि।
नि बिल्ला हान्यो मेरो त।
बुकी
अबि होइन किरण, यो मलाई सपनाको घरमा पनि देखिँदैन होइन, तर मलाई थियो त मेरो, ऊ त्यहाँ पनि छ त ऊ।
मलाई त सजनाले दिएको ह्यान्डमेड क्राफ्ट हो क्या, ह्यान्डमेड।
सबैलाई बुकी दिने, हामीलाई त बिगारी।
तिमीलाई तिम्रो बोयफ्रेन्ड दाजुले दिन्छन्, हामीलाई हाम्रो साथीहरूले दिन्छन् नि त फेरि।
बोयफ्रेन्डलाई भन्न के
तेरो बहिनी सिङ्गल भने थाहा होइन?
भनेर त्यसो भए उसलाई भन्न त,
साथीहरू मेरो बहिनी सिङ्गल है। र अब चाहिँ म अब यत्रो बुकी पाइपछि टिकटक सिकटकमा बनाउनु पऱ्यो, त्यही भएर पनि म अब टिकटक सिकटक
साथीलाई भन्न त, मलाई नि सजना लिएर आइदिएको नि मेरो साथी।
मेरो साथीहरू सबै बिगारी बोकेको छन् गाई।
बनाउँछु र यो दुइटाको गफ हाल्ने यसो।
हातले बनाएको ह्यान्डक्राफ्ट
त्यस्तो राम्रो, तर त्यस्तो पनि राम्रो हुँदो रहेछ नि यहाँबाट।
राम्रो है त्यो नि।
अँ के भनिराख्ने हो बच्चाहरूलाई। गाइस यिनीहरू चाहिँ कोही यता के के हेरिराखेको छन्, कोही यता टिकटक बनाइराखेको छन्। अनि सानो सानो गर्नु, यहाँ कपिराइट लाग्छ फेरि साथीहरू, कपिराइट लाग्छ। अब यस्तो त हुन्न फेरि फेरिसँग, त्यही भएर चाहिँ यस्तो हुन्न भनेर छन छ, तर मसँग क्यास मात्रै छ, त्यही भएर कपिराइट लाग्यो भने मैले पैसा दिन पाउन्न, त्यही भएर हो त्यही भएर यस्तो हो, त्यही भएर यस्तो हो, त्यही भएर के गर्ने साथीहरू, सबै आफ्नो निजेको दुनियाँमा छन्, म सिङ्गल। हे देउता जुराइदेऊ एउटा, म र सपना चाहिँ त्यही नै हो। किरणको चाहिँ थाहा छैन हामीलाई, किरणको त बोयफ्रेन्ड छ
को छ र मेरो बोयफ्रेन्ड देखिछस्? फेरि बोयफ्रेन्ड छ अरे, अनि गाना साना रन्काइदिन्छ नि।
त्यो। ओए होइन, किरणको चाहिँ सिरियसली भन्नुपर्दा बोयफ्रेन्ड छ, म र सपना चाहिँ हे देउता जुराइदेऊ एउटा देउराली भाकी।
प्रीतिको त बुढा है गाइजहरू, भन न दोष।
के गर्ने गाइजहरू, बेरोजगार भएपछि जति बेला नि बेरोजगार भएको मात्र भ्लग बनाउन पायो मन लाग्छ। जाऊँ न चटपट खान हो, म खुलाउँछु, मैले तिर्छु क्या पैसा, जाऊँ न
माया कपिराइट
जाऊँ न जाऊँ न किरण चटपट खान जानिस्?
जान्छु।
जाने सपना ल टाइम म उठेपछि सबै उठ्छन् हो साथीहरू, किनभने पैसा तिर्न आउँछ भने यिनीहरू उठ्दै उठ्दैनन्।
आइज न गीता भन, आइज।
गाइज अहिले चाहिँ हामी चटपट खान आयौँ। अनि चाहिँ यिनीहरूले चाहिँ बिहान पनि मलाई करेन्ट चाउचाउ खाना नबनाइकन करेन्ट चाउचाउ खुलाएर टारिदिएन। अहिले पनि खाजाको सट्टा हेर्नु न चटपट। यो के अल्छिने। अब हामी चटपट खान्छौँ। अनि चटपट खाएर किरण चाहिँ घर जान्छ आज है।
आज किरणले हामीलाई यस्तो चटपट खुवाउनु ल्याइछ नि साथीहरू, 200को चटपट खुवाउँछु भनेको थियो।
अनि किरणको यहाँ टाटो देख्न सक्नुहुन्छ, अनि यहाँ छेडेको पनि देख्न सक्नुहुन्छ। देखाइ कि क्या अझ यस्तो गरेर फ्लेक्स हाल्नु।
यसरी नाकको दुलोभित्र पनि छेडेको है, सोध्नु नपताए
चाकमा पनि छिर्छु, चाकमा।
छोडेको चाहिँ छोडेको भन्नुपर्छ गाइजहरू।
गाइस मैले चाहिँ कता खच्चड करायो भनेर हेरेको किरण रहेछ कि।
सपना तैँले यसरी नै 5 मिनटको बनाइ ल, कत्तिको सक्नु कन्टेन्टै कन्टेन्ट तरिकाले नि बनाउनु।
ल अब हामी चाहिँ खान्छौँ, चटपट खान्छौँ, अनि चाहिँ डुल्न जान्छौँ।
फेरि 50को हामी आन्टी फेरि 50को बनाइदिनु नि।
देखाउनु न।
हजुर ए बनाइदिनु बनाइदिनु। के हजुर जस्तो
त के भन्न चाहन्छस्?
आज चाहिँ प्रीतिको पैसाले
चटपट खाएको
त्यही भएर पचे तँलाई धेरै।
दुश्मनको पैसा चाहिँ खाएको,
साथीहरू, हामीले दुई दुई चम्चा खायौँ। मैले सपनाले यसले त गुवाम कि गुवाम गुवाम कि गुवाम।
दुश्मनको पैसा दिएको म।
त्यही भएर देख्न सक्नुहुन्छ है कसले धेरै खा भनेर। किरणलाई हेर्नु, प्रीतिलाई हेर्नु भन्नु।
ल हेर भाइ, म हेर कति अड्डी अड्डी छ
यसले किन यस्तो गरेको हो गाइस थाहा? यसले यो टाटो हान्ने नि त त्यहाँ, त्यही भएर टाटो देखाउनलाई फ्लेक्स हान्न खोजेको यसले, अरू केही पनि होइन। यसको नाटकै बढी हो कि।
अझै देखेन क्या, अलिक मजाले गर्नु टी-सर्ट यस्तो यस्तो गर्मी भयो भनेर।
ऊ गाइस हेर्नु भयो भयो।
त्यहाँभन्दा तल चाहिँ तपाईँ
ल गाइस अब हामी ल भन,
अलिक गाइज, अलिक चटपटले गर्मी हो गया।
अब हामी चटपट खान्छौँ। अनि चटपट खाएर चाहिँ कता
हाँसेको
यता न, यता देख,
जान्छौँ हामी देखाउँछौँ तपाईँलाई। अनि किरण चाहिँ यहाँ यता देखाइ यता देखाइ भन्यो, त्यही भएर म देखाइदिन्छु।
यता देख।
कतै खच्चड त देख्दिनँ फेरि, कता कता कराएको त कराएको यस्तो भनेको खच्चड हेर्दा त खच्चड जस्तो तिमीले, तर यो अगाडिको कपालले गर्दा चाहिँ खच्चड जस्तो देख्यो।
ओए यो कता यसको त हेर्न, म त पुच्छर खचरको हालिदिन्छु हेर्नु सोचेको।
सेम हेर्नु न गाइज, तपाईँहरूले चिन्नुहुन्छ होला है। यो चाहिँ किरण चाहिँ फेरि डन हो है गाइजहरू, त्यही भएर हामीलाई केही नै नभन्नु फेरि।
MC लोकल
हामी के अरे
एमसी लोकको रे,
MC done.
के हो त्यसको फुल फर्महरू चाहिँ हामीलाई
एमबाट
एमसी भनेको के
तँलाई थाहा?
माया, सीबाट छेत्री,
हो? एमसी डन भनेको, डन
माया छेत्री डन।
एमबाट माया।
भनेको चाहिँ डिओजी डग हो। एमसी भनेको चाहिँ थाहा
ओ कति कक्षा पढेको बहिनी, कति कक्षा पढ्नु भएको थियो भन्नु होला?
म 10 क्लास। त्यहाँ तिमी 8 पढेर छोडिदियौ नि, त 10
10मा 3 चोटि फेल होइन तिमी?
नाइ
गाइज यिनीहरूसँग यसरी गफ गऱ्यो भने चाहिँ यिनीहरूको कहिले पनि झगडा रोकिन्न।
तपाईँहरू म
त्यही भएर अब हामी खान्छौँ अनि जान्छौँ।
यो 10मा 3 चोटि फेल भएको हो कि गाइजहरू?
ओइ खै भन्नु किन हाल्नु हो
किरणलाई फ्लेक्स हान्ने गाइज।
साथीहरू? किरण चाहिँ के अरे 5 क्लास 5 क्लास ए कुण्डलीदेखि भन्छु।
होइन म भन्छु। नमस्ते हुनेवाला सासु आमा, मेरो तपाईँको बुहारी यही हो, अर्कोमा अर्को, ट्यापिनीमा ट्यापिनी।
अब एक क्लासमा एकचोटि फेल भएको, दुई क्लासमा भन्न भन्नु ल,
अनि चाहिँ सुन्न चुप्न, अनि पढाइ सोध्नुहुन्छ भने 7मा 7 चोटि फेल,
भन्न अरू अरू 5बाट एकबाटै भन्न।
अनि 1मा 2 चोटि फेल, 3मा 4 चोटि फेल, अनि 4मा 8 चोटि फेल
त्यस्तो 8 चोटि त भएन होला हो।
भएँ।
8 चोटि आमामा हो, 8 चोटि कोही हुँदैन।
त कति वर्ष भयो?
म 80 पुरा भएर 90मा लाग्यो।
81।
ल उस भाइ 16।
गाइज यो पढ्न यति कमजोर भयो कि देख्नु भने 80 पुरा भएर 81 होइन कि डाइरेक्ट 90मा पुगिसक्यो।
ए 17।
अरू केही भन्न चाहन्छस्?
अब चाहिँ म
भयो भयो, यसको नाटकै भयो। अब म तपाईँतिर जान चाहन्छु, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो केही छैन साथीहरू, म 1 क्लासमा चाहिँ एकचोटि फेल भयो।
यो चाहिँ गाइस 7मा 10मा 10 चोटि फेल,
यो हन्ते हेर्नु न, अहिलेबाट दुईटा चम्चा लिएर बसी हेर्नु त गाइज। छि छि, यस्तै हो यो चाहिँ।
यो चाहिँ 10मा 10 चोटि फेल भएको क्या गाइजहरू।
10 वर्ष नै भएन साथीहरू, कसरी फेल हुन्छ हो 10मा नि।
ल ल के रे सुनिसेलले के भन्नु?
गाइज
गाइस हामीले चटपट खायौँ होइन, खानेजेसम्म प्रीतिले तिर्छु भने कि यो लास्टै बाँकी, लास्टमा किरणलाई तिर्न पर्छ। किरणले अनि यहाँ
प्लान चाहिँ हामीले के गरेको थियौँ भने नि साथीहरू, बाटोमा चाहिँ क्युआर चलेन, मोबाइल अफ गर्ने भनेको मेरो मोबाइल अफ हुन्न, त्यही भएर चाहिँ मोबाइल अफ पनि भएर सपना चाहिँ लुकी लुकी मोबाइल अफ गर्न लागेको थिएँ।
धेरै महँगो, धेरै महँगो
यता देखाइद,
लास्टमा किरणले पैसा तिर्न पऱ्यो।
मोबाइल।
धेरै महँगो भयो क्या गाइजहरू।
गाइस किरणले यहाँ 10 रुपियाँ पनि दिए बरफ खाने भनेर। अब हामी यसको बरफ खान्छौँ।
गाइज यता देखाइद, म त हल्का रिच क्यारिच हो कि,
यता ल ल यता फर्केर गाइस यसको कपाल पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ किरणले कपाल नै खतरा गरे। अनि
हल्का रिच क्यारिच हो कि, फोन आयो क्या गाइज।
रिच किडहरूको त अब पुरै छुट्टै छ।
हेलो
अब हामी चाहिँ यो 10 रुपियाँको बरफ खान्छौँ अनि बरफ खाएर जान्छौँ।
छिटो आइज भने यहाँ रोकेको रोके, यहाँ छिटो आउँदै यहाँ पैसा लिएर आऊ ल, अनि के किन्दा
अब गाइस हामी चाहिँ अब खै प्रीतिले के के लिन लाग्यो यहाँ, अनि यो यसको सामान लिएपछि चाहिँ अनि हामी बरफ खान जान्छौँ।
यहाँ।
हामी 5 रुपियाँको बरफ खान जान लाग्यो। अब यो दोकानमै बरफ लियो क्या।
त्यो पनि भन्न पर्ने के रोक्नु
प्रीतिको पनि चाटिदिन्छु म, माया बढ्छ।
ओ न्युरो न्युरो हो त्यो, अहिले राम्रो खान्थे।
लाख रुपियाँ
न्युरो ओ हजुर 70 फोटो म राम्रो मेरो
तपाईँलाई दुईवटा नि क्या लिनुभयो? ल म जान्छु।
ल ल
चाबी छैन,
गाइस न्युरो बाबालाई देख्न सक्नुहुनेछ।
सबै लाने हो र?
हेर्नु सक्ने के गर्ने नि यो
अँ लासामा यो
यस्तो बिग्रेको कसलाई हो र लिएर गयो
सुकान पठाउनु
अनि यस्तो खचाउने
पठाइदिनु न अब यही भयो नि। कि उता उस हरिचोकतिर राम्रो पाइन्छ होला है।
दिएको त होइन, हर्सोतिर उहाँ बरु नयाँ बिहान बिहानको ताजा आउँछ।
ल त्यहाँ हेर क्या
ल बुवा हाल्दै त्यहाँ प्लास्टिकमा।
गाइस। अब हामी जान्छौँ यहाँ न्युरो राम्रो नरहेछ।
त्यो भित्र खन्का राख्नुहुन्छ क्या।
अब हामी घरतिर जान्छौँ।
समस्या हामीले
हामी चाहिँ अगाडि अगाडि हिँड्यौँ।
उ त्यो अगाडि है, उ त्यो अगाडि
अनि यसले चाहिँ के किन्छु भन्छ।
यता
अब पछाडि चाहिँ एउटा भ्यागुता उफ्रिँदै आए
गाइस भ्याकुदा उफ्रियो भने के हुन्छ थाहा? पानी पर्छ, त्यही भएर आकाशमा हेर्नु, बादल लगाइराखेको,
गाम्ला।
बादल लाउँदै गएको।
गाइस ल हेर्न सक्नुहुन्छ हामी चाहिँ यो यता के भयो
गाइस चाक पोल्यो घामले, गाइस घामले चाक पोल्यो।
ल। अब हामी चाहिँ त्यहाँ के किन्न जान लागेको, त्यहाँ जान्छौँ अनि हजुरहरूलाई भेट्छौँ। ल बाई।
बहिनी जान लागिसकेकी छिन्, हेर्न सक्नुहुन्छ। अब रेडी पनि भइसक्यौँ र दिदीको प्यान्ट लगाए जस्तो लाग्यो मलाई त।
छिटो पैसा तेरो पाइन्ट हो के अरे, मेरो पाइन्ट हो।
ओबी ए अनि राम्रोसँग जाऊ, अब घर सर सफा गर।
पैसा लिएर आऊ भने चोर्ने
के तेरो पैसा मैले चोरेँ चटपटमा यस्तो भएको क्या साथीहरू, हाम्रो दिदी बहिनीको बानी नै यस्तो छ। बानी भन्नाले पनि के भएको भने नि अब चटपट पसलमा मसँग क्यास थिएन, अनलाइन हुन्छ त्यहाँ चाहिँ, अनलाइन त रहेछ तर पनि
छिटो म आउने पैसा फेरि यही चप्पल चोरेर हालेर गइदिन्छु होला।
अलिकति लाज सरम लाग्दैन, क्युआर दियो नि त म हालिदिन्छु भनिराखेको छु त कस्तो। तर मेरो बहिनीसँग चाहिँ मेरो ह्याबिट नै मिल्दैन हो साथीहरू। र पोको पन्तर बोकेर पनि हिँड्न लागेको छ। र सपना चाहिँ यहाँ मोबाइल हेरेर बसेको चाहिँ एकछिन चाहिँ त्यसलाई भ्लग बनाउने जोस चल्छ साथीहरू, अनि फेरि एकछिनमा चाहिँ के हुन्छ के हुन्छ यसलाई मलाई थाहा छैन नि, त्यही भएर एकछिनमा फेरि अब साइलेन्ट हुने, अब एकछिनमा फेरि उठेर नातिन्छन् कि मेरो दिदी, त्यस्तो छिन् कि अब मुसु मुसु हाँसिदिन्छन् कि फेरि सिरियसली देखिन्छन् होइन साथीहरू अहिले देख्नुभयो नि। अनि त्यहाँपछि त्यही नै हो, अब चाहिँ बहिनी जान लागि चाहिँ र अब के गर्छु 17 18 19 20 त्यही भएर चाहिँ अब 17-20 हजार जति, 17-20 हजार जति लियो भने चाहिँ रे। अनि त्यहाँपछि आएको चाहिँ हो साथीहरू, बुम पड्की चाहिँ त्योसँग मेरो चाहिँ डेन्जरै झगडा पऱ्यो, डेन्जर खतरा नै झगडा परेको साथीहरू, खतरा हान्न हान्नै नभएको नि फेरि के चाहिँ त्यस्तो चाहिँ हुँदैन हाम्रो कहिले पनि। त्यही नै हो, अरू कुराहरू छ।
खोइ
अनि मसँग क्यास छैन, मैले उस गरिदिन्छु, अनलाइन पे गरिदिन्छु ल। साँच्चै मैले गरिदिन्छु,
केमा गरिदिन्छस् त निकुमा? दिमाग नसर्ने है, तिमीले राम्रो मुखले हेर्छु। उसको अनलाइन चल्दा चल्दै पनि बरु मेरो पैसा खान्छु चोर्छु भनेर खान्छु भनेको
चलेको थिएन कि मेरो, साँच्चै नचलेर हो न त मैले तिर्दिहाल्थेँ।
थोपडा हेर्दा पनि छ चैतीहरूको छिटो हिँड चौमा के हो हिँड चोकमा हिँड। राम्रो मुखले हिँड्छ है, मेरो दिमाग सकिन लागेको छ अहिले मलाई।
बिउरा नि कस्तो पहिलो लैजाला यसकालाई।
साथीहरू कसले लैजान्छ होला भन्नु त हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला है, कसले लान्छ मलाई भनेर।
कुन चोकमा माग्ने भिखारीले लैजाला जस्तो छ भर्खर।
नो प्रब्लम कि भिखारी भए पनि धनी भए नि मान्छे त मान्छे हो नि त, होइन?
अनि त्यो दिमाग चाहिँ कहाँबाट आयो नि?
हो कि होइन? हो कि होइन?
खै थाहा छैन।
हो कि होइन?
छिटो फेरि छिटो छिटो हिँड, छिटो चोकमा गएर पैसा झिकेर
यसलाई चाहिँ फेरि त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ नि लतर र पतर फोनमा बोल्दा मोबाइलको त्यो रिल्सहरूमा लोयल छ कि फेरि यो चाहिँ साथीहरू।
छिटो।
त्यही नै हो, हाम्रो चाहिँ लुगा धुनु पनि हो, लुगा पनि धोएन अहिलेसम्म, अनि सफा पनि गरेँ होइन।
ल
होइन म पे गरिदिन्छु, एलिसाको त्यो उस माग्नु त क्युआर, त्यसलाई पे गरिदिन्छु नि, उहाँ गएर निकालिदिस्, त्यही गरिदिन्छु म।
के भयो 10
त्यही नै हो साथीहरू।
अनलाइनमा
अब चाहिँ म भ्लग स्लग पनि एडिट गरेर फेरि आज हाल्ने भ्लग आज नै एडिट गरेर के के गरेर हाल्न पर्ने हुन्छ। एकदमै झ्याउ छ हौ साथीहरू, अब के गर्ने, धेरै अब बेरोजगार भन्दा रोजगार हुनलाई चाहिँ अब मिटिङमा जान पर्ने छ, फेरि क्लास जान पर्ने हुन्छ कम्प्युटर त्यस्तो मिटिङ सिटिङ त होइन। तर पनि मैले दुईवटा क्लास चाहिँ लिइराखेको छु साथीहरू, एउटा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको, एउटा चाहिँ कम्प्युटर सिक्ने कम्प्युटर क्लास। अनि त्यहाँपछि त्यो चाहिँ म ठ्याक्क 4, एउटा चाहिँ 3 to 4 छ, 4 to 5 छ। अनि त्यहाँ चाहिँ कम्प्युटर चाहिँ जति सिके पनि हुन्छ, तर टाइममा जानुपर्छ। त्यही भएर चाहिँ दिउँसोमा चाहिँ प्याक हुँदो रहेछ, म चाहिँ बेलुकामै जान्छु भन्ने सोचिराखेको थिएँ। त्यही नै हो साथीहरू। अब चाहिँ के हुन्छ के हुन्छ हेर्दै गरौँ र कुरा पनि गर्दै गरौँला साथीहरू। अब बहिनी चाहिँ जान्छ, बहिनी राम्रोसँग जाऊ। अब दिदीलाई फोन गर्दै ए किन एनी टाइम पैसा नभन, म पैसा हालिदिन्छु भनिरहेको छु नि त।
पैसा मनी, this my money.
अनि अतः कि म पैसा हालिदिन्छु त भनिरहेको छु नि त, दे नि त क्युआर।
अघि हो, त्यो क्युआरको अघि उहाँ चोकमा याद गर्नुपर्छ कि।
कस्तो नराम्रो बानी हो। चलेको थिएन कि मैले नत्र हालिदिन्छु त भनिराखेको थिएँ, त्यहाँ चलेको थिएन कि मेरो क्युआर। कहिले चल्छ कहिले चल्दैन कि, त्यो एनी टाइम चल्छ भन्ने हुन्न, बिग्रिन्छ कहिले कता, बुझिस् नि। हुन त अब सम्म के भनिराख्ने होइन साथीहरू, त्यही नै हो। र आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, thanks watching my vlog. र म चाहिँ यो चाहिँ भन्नै आउन है साथीहरू, म अहिले यसमा चाहिँ म सधैँ झुकेको हुन्छु होला हौ, लास्ट लास्टमा हजुरहरूले हेर्नुभएछ भने चाहिँ। सो गाइज आजको भ्लग चाहिँ के कस्तो लाग्यो, thanks watching my vlog. र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने चाहिँ पक्का पनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिसक्नुभयो होला। र पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनमा अछार्न नथिच्नु होला, थिच्नु होला। र सबैलाई बाई बाई एभ्री वान र जय नेपाल।